धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ जन हजुर के छ त्यताको।
हजुर के छ त्यताको
धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ जन हजुर के छ त्यताको।
बेला भो गैरी खेतको, झन् हजुर सोल्टी बजारमा।
सोल्टी बजारमा भेटियो सान दाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सान दाजु सोल्टी बजारमा, मन पर्यो क्यार्नी हो एकै नजरमा। मन पर्यो क्यार्नी हो एकै नजरमा। जति धेरै माया गरे उति टाढा भयो, आफूसँगै मेरा खुसी बटुलेर लए बस्यो अलग्गै। यता जोबन ढल्क्यो ढलक्कै, यता जोबन ढल्क्यो ढलक्कै। मनमा कुरा खेलेर साथरी निदाउनै सकिन रातभरि, दुई दुना चार नक्कले मायाको झल्को बारम्बार।
बहिनीको यही मिठो स्वर सुनेर चाहिँ म यहाँसम्म आएको हुँ। बहिनीको घर ऊ उहाँ पर हो, बैतडी छु यति बेला म चाहिँ। अनि बहिनीको घरमा आइसकेपछि यो मिठो स्वरको पछाडि धेरै पीडाहरू लुकेको पनि रहेछ। हामीले आउने बित्तिकै चाहिँ उहाँलाई लिएर एकैचोटि काठमाडौँ गएर गीत रेकर्ड गराइदिन पनि सक्थ्यौँ, किनकि अहिले जसले पनि सक्नुहुन्छ। उहाँको आवाज सुनिसकेपछि र म यहाँ आएको छु भन्ने थाहा पाएपछि धेरै साथीहरूले, अग्रज दाईहरूले पनि अनि बहिनीको लागि मैले पनि गीत बनाएको छु, म पनि गाउन दिन्छु है भनेर सबै भनिसक्नु भएको छ। धेरै साथीहरूले चाहिँ काम गर्न चाहिँ इच्छा जगाइसक्नु भएको छ। तर अर्को सबभन्दा ठुलो कुरा त यहाँ के रहेछ भने बहिनीको मिठो स्वर पछाडि एकदमै पीडा लुकेको रहेछ। घर उहाँ पर छ, करिब करिब 800 मिटर जति त हिँडेर उकालो ओह्रालो गरेर पानी लिन जानुपर्ने। जुन यो चाहिँ भोजराज थापा सरको चाहिँ युट्युब र पेजमा पनि तपाईँहरूले यो भिडियो देख्न सक्नुहुन्छ। अनि अर्को कुरा, बहिनीको घरमा शौचालय पनि छैन। मैले बिहान फेसबुकमा पोस्ट पनि गरेको थिएँ, सबैजनाले कतिले सकारात्मक कतिले नकारात्मक कमेन्ट गर्नुभएको थियो, बहिनीको घरमा त यस्तो यस्तो समस्या रहेछ भनेर। ठिक छ, सबैको सहयोगी मन हुँदैन, सहयोगी भाव हुँदैन, ठिकै छ। त यो समस्या देखिसकेपछि बहिनीको घरमा शौचालय छैन, अनि बिजुली पनि छैन। ओल्तिर पोल्तिर अलिक टाढासम्म घरसम्म बिजुली छ, बहिनीको घरमा बिजुली छैन। अनि यो बिजुली जडान गर्नलाई पनि अलिकति पहुँच चाहिन्छ अरे, जसको चाहिँ अलिक चिनजान बढी छ उसको चाहिँ आफैले तार किनेर ल्याएर पोलै ल्याएर राख्छु भने पनि जोडिदिने चाहिँ पहुँच चाहिन्छ अरे, जोड्नलाई मान्छे हुन्न। त्यस्तो समस्या छ। हामी त्यही भएर पनि यहाँबाट फ्याट्टै हिँड्न नसकेको हो। यो चिजको चाहिँ सकेसम्म हामीले समाधान गरेर चाहिँ निस्किनेछौँ, होइन त?
हजुर दाइ।
अब बहिनीले मिठो गाउनुहुन्छ, गाउन त सजिलो छ, गाउन लगेर ट्याकटुक रेकर्ड गराइदिन सजिलो छ, तर यहाँको सधैँ भोगिरहने समस्यालाई चाहिँ टार्न अलिकति गाह्रो छ। त्यसले गर्दाखेरिमा चाहिँ अनि मेरो पनि कामहरू मैले गाउनुपर्ने कलहरू आइरहेछ, मैले भिडियो गर्नुपर्ने कलहरू आइरहेछ, तर मेरो जिन्दगीको 2-3 दिन छुट्याउँदैमा बहिनीको दिन राम्रो हुन्छ, बहिनीको लाइफ राम्रो हुन्छ भने म किन नगर्ने भनेर मलाई पनि एकदम इच्छा लागेर भोजराज थापा सरलाई मैले रिक्वेस्ट पनि गरेको थिएँ। भोजराज सरले पछि आफै पनि कल गर्नुभयो, अनि जानी त भनेर। अनि उहाँको नरेन्द्र, बहिनीको बुवा नरेन्द्र सरले पनि मेसेज गर्नुभएको थियो, अरुण सर यस्तो यस्तो मेरो छोरीलाई यस्तो यस्तो गर्नु पऱ्यो भन्नुभएको थियो। म भेट्न चाहिँ आउँछु है सर, जसरी भए पनि। बहिनीको आवाज यसै पनि मिठो छ, गाउन सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु, मेरो अग्रजहरू मेरो साथीहरू सबैजना मिलेर चाहिँ बहिनीलाई अगाडि बढाउनुपर्छ है, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। बहिनीले मिठो गाउनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि बहिनीले स्कुल जाँदा गाउनुहुन्छ, कार्यक्रममा पनि गाउनुभएको छ होइन, स्टेजमा गएर पनि गाउनुभएको छ होइन।
हजुर।
स्टेजमा गाउन सजिलो हुने रहेछ कि गाह्रो हुने रहेछ त?
हुन्न त्यति गाह्रो।
गाह्रो हुन्न, रमाइलो लाग्छ है स्टेजमा सबको अगाडि यति धेरै मान्छे हुन्छन् होइन।
हजुर। हजुर, रमाइलो लाग्छ।
आफै गीत बनाउन आउँछ कि नै?
आउँदैन।
बनाउनु मन लाग्छ कि नै?
लाग्छ।
पहिल्यैदेखि कलाकार बन्छु भन्ने थियो कि थिएन?
होइन, सुरुमा त मैले केही पनि सोचेको थिइनँ।
केही पनि सोच्नु थिएन? अनि कसरी थाहा भयो त यस्तो राम्रो हुन्छ भने कसरी थाहा?
त्यो धान गोड्ने बेला भन्ने हालेको थियो, फेरि त्यो गीत हालेको थियो, त्यो गीत भाइरल भयो त्यसपछि।
ए अँ हो, धान गोड्ने बेला हो गैरी खेतको भन्ने होइन? सुनौँ क्या अब एकचोटि त, त्यसो भए सुनौँ है।
हजुर, त्यही गीत।
ल, मिठो गाएको उपलक्ष्यमा एउटा खान दिन्छु। के भन्छ अरे यसलाई?
खुमानी।
लौ खुमानी खाऊ। साह्रै मिठो, साह्रै मिठो। बहिनीको स्वर पनि मिठो, यो पनि खुमानी पनि मिठो। अन्त के भन्छ त्यसलाई? ए खुमानी मात्रै भन्छ, के अरू नाम पनि हुन्छ यसको?
खै हामी त खुमानी भन्छौँ।
हो। आहा खुमानी।
ल सर, म एकचोटि घरतिर जान्छु, बसिहाल्छु।
अर्को खराब। हुन्छ हुन्छ।
हजुर कति बजे?
अब यो सबै समस्याहरू यसो हेरेर
हजुर,
अब
2-3, 3-4 बजीतिर
हो त्यस्तै बज्ला।
हुन्छ। फेरि म आउँछु।
हामीलाई त यतै बस्न रमाइलो लागिरह।
बसौँ न सर, फेरि एकचोटि मेरो घरमा पनि त्यतातिर पनि जाउँ, मेरो गाउँतिर पनि घुमौँ एकचोटि।
अब यस्तो भयो कि यहाँको समस्या बिस्तारै अब यहाँ हुँदैछ, समाधान गर्छौँ। हजुरहरू तपाईँहरू हुनुहुन्छ, अनि उहाँलाई गीत गाउन पनि त लगाउनु पऱ्यो के अरे
हजुर हजुर, यसो यो धारापलतिर पनि एकचोटि घुमेर आउनु सर।
पछि। हो यो भारी उतापट्टि हो नि त, एकचोटि घुम्नु पऱ्यो भएर सरलाई भन्नु पऱ्यो, एकचोटि चाहिँ उतातिर घुमेर चाहिँ सरलाई हेरेर आउनु पऱ्यो।
यहाँ यतापट्टि। हजुर, यो पुरा हाम्रो गाउँतिर यस्तो यहाँ गाउँतिर पनि।
सबैजनालाई चाहिँ मेरो अनुरोध हो, मलाई त बहिनीको स्वरले तानेर बहिनीको मायाले भेट्न आएको हुँ। तपाईँहरू सबैजना सकारात्मक हुनुहुन्छ भन्ने छैन, नकारात्मक हुने साथीहरूलाई पनि यसलाई चाहिँ सकारात्मक रूपमा लेखिदिनु होला। मेरो आफ्नो लाइफको आफ्नो स्ट्रगल छँदैछ, मैले दुःख गरिरहेको छु, मेरो आफ्नो सङ्घर्ष छँदैछ। मेरो एक दुई दिन छुट्याउँदैमा बहिनीको पनि जिन्दगी केही राम्रो बन्छ भनेर म बहिनीलाई भेट्न आएको हुँ। बहिनीलाई भेटेर खुसी पनि लाग्यो। अब सँगै गएर गीत पनि गाइन्छ। धेरैजनाले मलाई मेसेज गरेर बहिनीलाई गीत गाउनु पऱ्यो, मेरो गीत पनि भन्दै मलाई पठाउनु भएको छ।
हजुर।
सबको गएर गाइदिनुपर्छ अब है।
हस्, हुन्छ नि।
ल हुन्छ, धेरै धेरै धन्यवाद। अब बाँकी उहाँको दुःखहरू पक्कै पनि टर्नेछन्। यो चिजहरू चाहिँ हामी भोजराज सरको पेजमा पनि हेर्नेछौँ। Thank you.